फ्लोको आइटम्सहरूलाई अथवा हेडिङ्सहरूलाई डाइरेक्ट हामी एबिसिडी भनेर राख्थ्यौँ नि है, त्यसैलाई हामी डाइरेक्ट उता सल्भ गरेर अनि यहाँ ल्याएर कन्टिन्युसली नोट जस्तै 1.1 यहाँ ल्याउँछौँ, 1.2 यहाँ ल्याउँछौँ, 1.3 यहाँ ल्याउँछौँ, हो यसरी ल्याउँदै जान्छौँ है। अनि यहाँ क्यास रिसिभ फ्रम कस्टमर्स पछाडि यहाँ फर्मेटमा एक थोक जस्तै कहिलेकाहीँ आउन सक्छ कि हामीलाई इन्कम्सहरू आउन सक्छ है। इन्कम्सहरू आएको छ भने त्यो केसमा हामीले cash received as income भनेर पनि राख्नुपर्ने हुन सक्छ है। त्यसलाई हामी cash receive from income, cash receive from other income अथवा इन्कमहरू के के छ त्यो पनि राख्नुपर्ने हुन सक्छ। यो छ भने त्यसलाई राख्ने हो। क्यास रिसिभ फ्रम कस्टमर्समा सेल्स र त्यही पुरानै सिस्टममा सेल्स र अर्को भनेको इन्क्रिज र decrease in debtors, bills receivable या एकाउन्ट रिसिभेबल राखिन्छ। क्यास पेड टु सप्लायर्समा राख्नुपर्ने त्यही हो, जुन रेगुलर क्यास फ्लो राख्नुहुन्छ नि त्यही कुराहरू राख्नुपर्छ के। रेगुलर क्यास फ्लोमा जस्तै हामीसँग के के हुन्थ्यो भन्दा क्यास पेड टु सप्लायर्समा कस्ट अफ गुड्स सोल्ड हुन्थ्यो है, इन्क्रिज र decrease in creditors, account payable yeah bills payable हुन्थ्यो। लाइकवाइज इन्क्रिज र डिक्रिज इन इन्भेन्ट्री हुन्थ्यो। त्यही कुराहरू राख्नुपर्ने हो कि क्यास पेड टु सप्लायर्समा फरक के छ, उतापट्टि नोट बनाउँछौँ, नोट गर्छौँ र यहाँ ल्याएर हामी पोस्टिङ गर्छौँ। Cash paid to employees, cash paid to इम्प्लोइजमा पनि त्यही कुराहरू, इम्प्लोइजलाई तिरिने क्यासहरू, क्यासको कुराहरू हामी राख्छौँ। Cash paid for other expenses, अरू एक्सपेन्सेसहरू केही छ भने राख्छौँ है। अदर एक्सपेन्सेसमा भनेको के भन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस, यो के भन्छ इन्क्रिज डिक्रिज भए हुन्छ नि त्यो कुराहरूलाई राख्छौँ। क्यास पेड टु इम्प्लोइजमा प्रायः राखिने भनेको वेजेस र सेलरिजको कुराहरू राखिन्छ। क्यास जेनेरेटेड फ्रम अपरेसन्समा interest paid, income tax paid है। इन्ट्रेस्ट पेडको कुरा इन्ट्रेस्ट पेडमा राखिन्छ, इन्कम ट्याक्स पेडको कुरा इन्कम ट्याक्स पेडमा राखिन्छ। अरू अब यति गरिसकेपछि net cash flow from operating activities आउँछ। यति गरिसकेपछि अब हामी इन्भेस्टिङ एक्टिभिटिज सुरु गर्छौँ। इन्भेस्टिङ एक्टिभिटिजमा property, plant and equipment sale गर्दाखेरि आएको इन्कम, इन्भेस्टमेन्ट सेल गर्दाखेरि आएको income, interest receive, dividend receive, के के रिसिभ छ त्यो कुराहरू हामी यहाँ राख्छौँ है। अब यो अरू खास गरी हामीहरूलाई सबै फर्मेटको सबै कुराहरू चाहिने होइन के, मेनली चाहिने भनेको proceed from sale of property, plant and equipment, proceed from sale of investment, interest receive, dividend received, अरू भनेको acquisition of property, plant and equipment, acquisition of investment property, other investment एउटैमा कभर भइहाल्छ। पर्चेज अफ इन्टेन्जिबल्स कहिलेकाहीँ आउन सक्छ, त्यो राख्नुपर्छ है। अब purchase of available for sale of financial assets, यो प्राय हुँदैन हामीसँग, अरू कुराहरू त्यस्तो हुँदैन। यति गरिसकेपछि net cash flow from investing activities आउँछ। फाइनेन्सिङ एक्टिभिटिजको केसमा पुरानै सिस्टम, हामी इन्क्रिज इन सेयर क्यापिटल लेख्थ्यौँ, proceed from issue of share capital लेखिन्छ, केही फरक पर्दैन है। यो प्राय आउँदैन, यो आउँछ। इस्यु अफ प्रिफरेन्स सेयर्स कहिलेकाहीँ आउन सक्छ, रिपेमेन्ट अफ बरोइङ्स आउन सक्छ, अरू आउने भनेको डिभिडेन्ड पेड आउँछ, लगभग यति नै हो। र proceed from non current borrowings, यो लङ टर्म के भन्छ हामीहरूले लोन्सहरू लिएको छ भने त्यो कुराहरू राख्नुपर्छ। यति राखिसकेपछि net cash flow from financing activities निस्किन्छ। अब फाइनेन्सिङ एक्टिभिटिज पछाडि net increase in cash and cash equivalent A plus B plus C गरेर निकालिन्छ, A plus B plus C गरेर निकालिन्छ। अनि cash and cash equivalent at the beginning जोड्दाखेरि cash and cash equivalent at the end आउँछ। अरू प्राय आइटम्सहरू त्यत्रो धेरै हुँदैन। मैले यहाँ राइट लगाएको छु है, यो राइट लगाएको कुराहरू फर्मेटमा हेरेर सार्नुहुन्छ भने सार्नुहोस्, यो फर्मेट हो है। यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो हुन्छ, यो पनि हुन्छ, यो दुईटा हुन्छ है। म अब सर र माथि सारिदिन्छु ल। भिडियो हेर्दै हुनुहुन्छ पज गरेर हेर्नु होला, लाइभ हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गर्नु होला है। ल यो आइटमहरू हुन्छ। अब म फेरि माथि गएँ, यो आइटम्सहरू राइट लगाएको आइटम्सहरू प्राय फर्मेट भनेर लेख्दा भइहाल्छ है। छुटेन नि, ठिक छ। ल अब म यसमा गएँ। यति गर्नुभयो भने अभियसली हजुरहरूले फर्मेट कपी गर्नुभयो। अब एउटा क्वेसनमा जाउँ ल, we have less time, त्यो भएको कारणले म डाइरेक्ट अब फर्मेटमा लाने हजुरहरूलाई निर्णय गरेँ। क्वेसन देखिँदैछ होला है।
सो हामीसँग एउटा क्वेसन छ, यो अस्मिता पब्लिकेसनको क्वेसन नम्बर 8 मा छ। ल, हामीसँग एउटा क्वेसन मैले बोर्डमा देखाएँ हजुरहरूलाई है, क्वेसन पुरा देखिँदैछ होला भन्ने आश गरेँ। अब यो क्वेसन सल्भ गर्दाखेरि माथिको मैले अलिकति हटाइदिएँ ल, अलिकति माथि लान्छु ताकि तल क्वेसन पुरा देखियोस्। यति देख्दा भइहाल्छ। हामीहरूलाई चाहिएको statement of cash flows under NFRS देखिन्छ? ल, देखिन्छ भन्ने आश गरेँ। Let's solve it. हामी बनाउँदैछौँ statement of cash flow under NFRS. So format सुरु गरेँ मैले। कम्पनीको नाम के पो थियो? अफ अ ट्रेडिङ कम्पनी भनेको छ। मैले अ ट्रेडिङ कम्पनी भनेर सुरु गरेँ। अ ट्रेडिङ कम्पनी हामी बनाउँदैछौँ क्यास फ्लो NFRS वाला क्यास फ्लो बनाउँदैछौँ फर इयर 2 है, सेकेन्ड इयरकै बनाइछ। ल, मैले यहाँदेखि फर्मेट बनाउने निर्णय गरेँ। सबभन्दा पहिले म फर्मेटमा चाहिने कुराहरू सुई सुई लेख्छु ल, हजुरहरूलाई नै सजिलो हुन्छ है। अहिले हामी क्यालकुलेट गर्दै ल्याउँदै यहाँ राख्दै गर्छौँ, त्यसो गर्दाखेरि हामीहरूलाई धेरै सजिलो हुन्छ। So particulars, amount, sorry notes अनि अमाउन्ट। सबभन्दा सुरुमा हामी ए हेडिङ राख्छौँ र ए हेडिङमा हामी भन्छौँ cash flow from operating activities. Operating एक्टिभिटिजमा अब हेडिङ दिइराख्न जरुरी छैन है, सिधै हामी कन्टिन्युसली है cash collection from customers, cash collection from customers राख्छौँ है। यसरी अदर इन्कम दिएको छ भने यो डिभिडेन्ड रिसिप्ट यहाँ जाने होइन, तर अदर इन्कम दिएको छ नि है, यो अदर इन्कमलाई चाहिँ हामी यहाँ राख्छौँ। त्यसको लागि cash received from other income, मैले अघि फर्मेटमा पनि हजुरहरूलाई देखाइरहेको थिएँ, त्यसको लागि यो गर्छौँ। अर्को हेडिङ छ cash paid to suppliers, cash paid to suppliers, cash paid to employees. यो हेडिङ हो है, यो त कम्पलसरीली राख्नै पर्छ, त्यो भएको कारणले म कन्टिन्युसली लेख्दैछु। Cash paid for other expenses, cash paid to employees and other expenses हुन्थ्यो, cash paid for other expenses. र अब डाइरेक्टली अर्को क्यास जेनेरेटेड फ्रम अदरको निकै गरिराख्नु भन्दा डाइरेक्टली हामी लेख्न सक्छौँ इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड र ट्याक्स पेड। यति गर्नुभयो भने हजुरहरूले A number net cash flow from operating activities निकाल्न सक्नुहुन्छ, अपरेटिङ एक्टिभिटिज निकाल्न सक्नुहुन्छ है। सो अब हामी नोट्स गरौँ है। नोट्स गर्नको लागि सार्नु बेटर कि नेक्स्ट गर्दै गर्नु बेटर? नेक्स्ट गर्दै गर्छु ल। मैले यो क्लिन गर्न प्रिफर गरेँ। सो हामीसँग क्वेसन यहाँ छ, उताबाट नोट्स ल्याउँछौँ र यहाँ हामी कन्टिन्युसली लेख्नेछौँ। हामीसँग क्यास कलेक्सन फ्रम कस्टमर्समा हामीसँग सेल्स छ है, एउटा सेल्स छ र सेल्ससँग रिलेट हुने आइटम भनेको, सेल्ससँग रिलेट हुने आइटम एकाउन्ट रिसिभेबल या account payable, sorry account receivable या बिल्स रिसिभेबल डेप्टर्स। के छ हेरौँ त। हामीसँग ट्रेड एन्ड अदर रिसिभेबल्स छ है, मैले तल लगाएँ झन्डै, ट्रेड एन्ड अदर रिसिभेबल्स छ त्यो त्यहाँ बस्छ। ट्रेड एन्ड अदर रिसिभेबल्स के भएको छ? इयर वानबाट इयर टूमा घटेको छ है, decrease in trade and other receivables. So मैले यहाँ नोट्स बनाएँ। नोट्समा हामीसँग 1.1 हामी राख्छौँ र cash collection from customers. Cash collection from कस्टमर्समा आउने आइटम्सहरू एउटा भनेको सेल्स र अर्को देख्दै थिएँ म decrease in trade and other receivables. So amount हेरौँ ल, एमाउन्ट हेरौँ। सेल्सको एमाउन्ट कति छ हेर्नुहोस् त। सेल्सको एमाउन्ट हामीसँग छ 2 लाख है, र decrease in trade and other receivables 37,000बाट 56,000 भएको छ, 19,000 हो डिक्रिज भएको है, 37, 47, 57, 19,000ले डिक्रिज भएको रहेछ। सो सबभन्दा पहिले सेल्समा 2 लाख, सेल्समा 2 लाख राखेँ मैले र decrease in trade and other receivables 19,000। सम्झिनुहोस् अस्ति मैले भनिरहेको थिएँ एसेट्स र लायबिलिटिजको केसमा के गर्ने भनेर। एसेट्सको केसमा इन्क्रिज भयो भने प्लस, सरी इन्क्रिज भयो भने माइनस गर्ने है, इन्क्रिज भयो भने माइनस गर्ने, डिक्रिज भयो भने प्लस गर्ने। फेरि लायबिलिटिजको केसमा अहिलेको भन्दा उल्टो, इन्क्रिज भयो भने प्लस गर्ने, डिक्रिज भयो भने माइनस गर्ने। यो trade and other receivables assets हो है, एसेट्स डिक्रिज हुँदा प्लस गरिन्छ। So total cash collection from customers 2,19,000। So cash collection from customers 1.1बाट हामीले ल्याउने भयो 2,19,000। अब cash receive from other income, हामीसँग अदर इन्कम भएको कारणले राख्यौँ है। डिभिडेन्ड रिसिभ यहाँ बस्दैन, सो 2,000 बस्दैन, 5,000मा 2,000 बस्दैन भने हामी यहाँ एउटा मात्रै आइटम भएकोले डाइरेक्ट गरिदिन्छौँ है। कति छ? 5,000, 5,000 माइनस 2,000 गरेर कति आउँछ? 3,000 हाम्रो अदर इन्कम भयो। 1.2बाट ल्याइराख्नै परेन। Cash paid to suppliers 1.3मा जाउँ ल। क्यास पेड टु सप्लायर्सको लागि हामीसँग कस्ट अफ सेल्स छ, एउटा आइटम भयो है। कस्ट अफ सेल्स पछाडि अब अरू के जान्छ भन्दा क्यास पेड टु सप्लायर्समा अरू जाने आइटम भनेको ट्रेड एन्ड अदर पेएबल। हेर्नुहोस् त ट्रेड एन्ड अदर पेएबल कतै छ? ट्रेड एन्ड अदर पेएबल हामीसँग छ। के भएको छ? Trade and other payable increase भएको छ र अर्को इन्भेन्ट्रिज, इन्भेन्ट्रिज पनि इन्क्रिज भएको छ है, देख्नुभयो। सो यही दुईटा आइटम कस्ट अफ सेल्ससँग हामी राख्छौँ। सो 1.2मा cash paid to suppliers, cash paid to suppliers हेडिङमा एउटा भनेको cost of sales, cost of goods sold भन्दा पनि भयो यसलाई है, कस्ट अफ सेल्स। अर्को भनेको इन्क्रिज इन, अघि भेटेका थियौँ हामीले trade and other payables, र अर्को थियो इन्क्रिज इन इन्भेन्ट्रिज है। यो त्यही फर्मेटको मुनि गर्ने है, मैले चाहिँ अर्को पेजमा गर्दा सजिलो हुन्छ भनेर अर्को पेजमा गरेको हो। सो कस्ट अफ सेल्स हेरौँ, हामीसँग 1,35,000 कस्ट अफ सेल्स है, कस्ट अफ सेल्स 1,35,000 छ। अर्को भनेको increase in trade and other payable, trade and other payable हामीसँग के भएको छ भन्दा 10,000ले इन्क्रिज भएको छ, इन्क्रिज इन इन्भेन्ट्रिज 8,000ले इन्क्रिज भएको छ, 10,000 र 8,000 है। सो 10,000 र 8,000 हेर्नुहोस् है, trade and other payable liability जो इन्क्रिज हुँदा प्लस, इन्भेन्ट्रिज एसेट्स जो इन्क्रिज हुँदा के गर्नुपर्छ? माइनस गर्नुपर्छ। 8,000 भनेको 80,000 लेखेको छु मैले, सरी 8,000 यति हो। अब टोटल गरौँ त 1,37,000, 1,37,000, sorry cost of goods sold माइनसमा हुन्छ, increase in trade and other payable लायबिलिटिजको कारणले गर्दाखेरि प्लस हुन्छ भने इन्क्रिज इन इन्भेन्ट्रिज माइनस हुन्छ। सो क्यालकुलेट गरौँ, 1,33,000। So 1,33,000 माइनसमा आयो है। सो 1.2बाट ल्यायौँ हामीहरूले, 1.2बाट हामीहरूले कति ल्यायौँ भन्नुहुन्छ भने 1,33,000। यो सेल्स पनि इन्कम हो, अदर इन्कम पनि इन्कम हो, तर सप्लायर्स त एक्सपेन्सेस हो, त्यो भएर मैले माइनसमा राखेँ। क्यास पेड टु इम्प्लोइजमा इम्प्लोइजको लागि हामीहरूले तिरेको क्यासहरू के के छ हेर्नुहोस् त। इम्प्लोइजको लागि हामीहरूले तिर्ने क्यासहरू छैन रहेछ। Cash paid to other expenses, त्यसो भए अदर एक्सपेन्सेसको लागि हामीसँग डिस्ट्रिब्युसन एक्सपेन्सेस छ है, अर्को भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ, अर्को भनेको अदर करेन्ट एसेट्स देख्दै थिएँ म है, प्रिपेड एक्सपेन्सेस रहेछ। सो यो तिनवटा आइटमहरू हामीसँग रहेछ, इम्प्लोइजको छैन। क्यास पेड फर अदर एक्सपेन्सेसमा हेरौँ त, डिस्ट्रिब्युसन एक्सपेन्सेस एउटा, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस एउटा र अदर करेन्ट एसेट्समा प्रिपेड एक्सपेन्सेस हामीसँग छ। अदर करेन्ट लायबिलिटिज त छैन नि है, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छैन, ल छैन। अब जाउँ त्यसो भए 1.3मा cash paid for other expenses. Other एक्सपेन्सेसको लागि अब के के रहेछ भन्दा एउटा देख्दै थिएँ म डिस्ट्रिब्युसन एक्सपेन्सेस, अर्को देख्दै थिएँ म एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को भनेको प्रिपेड एक्सपेन्सेस थियो। प्रिपेड एक्सपेन्सेस के भएको छ हेर्नुहोस् त, प्रिपेड एक्सपेन्सेस बढेको छ 1000ले। So increase in prepaid expenses, increase in prepaid expenses कति भन्दा 1000। प्रिपेड एक्सपेन्सेस एसेट्स हो, इन्क्रिज हुँदा माइनस। अरूको अमाउन्ट हेरौँ ल। डिस्ट्रिब्युसन एक्सपेन्सेस मलाई जहाँसम्म याद छ 5000 हो। सो डिस्ट्रिब्युसन एक्सपेन्सेस मैले राखेँ 5000, एक्सपेन्सेस हो त्यो भएर माइनसमा। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस हेर्नुहोस् त, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हामीसँग 30,000 छ छन चाहिँ, तर 30,000मा 10,000 इन्क्लुड गरेको रहेछ डिप्रिसिएसनको र गुडविलको 3,000। डिप्रिसिएसनको पनि यहाँ हामीलाई काम छैन, गुडविलको रिटर्न अफ पनि यहाँ हामीलाई काम छैन, त्यो भएर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जाने रहेछ 17,000 मात्रै है। बुझ्नुभयो नि, 30,000 minus 10,000 minus 3,000। So administrative expenses हामीसँग रहेछ 17,000, तिनटै माइनसमा रहेछ, जोड्नु पर्यो। 17, 22, 23,000, 23,000 हाम्रो आयो cash paid for other expenses. 1.3बाट हामीले ल्यायौँ 23,000। सो 1.3बाट 23,000 माइनसमा। इन्ट्रेस्टको केसमा हेर्नुहोस्, इन्ट्रेस्ट पेड छ हामीसँग, फाइनेन्स कस्ट छ है। सो डाइरेक्टली इन्ट्रेस्ट पेडलाई फाइनेन्स कस्ट भनेर हामीलाई दिएकै छ, तल काहीँ प्रिपेड इन्ट्रेस्टहरू त दिएको छैन नि है। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, प्रिपेड इन्ट्रेस्ट हामीसँग छैन, नभएको कारणले हामी फाइनेन्स कस्टमा डाइरेक्ट 3,000 राख्न, फाइनेन्स कस्ट भएको कारणले डाइरेक्टली इन्ट्रेस्ट पेडमा 3,000 राख्न सक्छौँ है। सो इन्ट्रेस्ट पेडको ठाउँमा डाइरेक्ट हामीले राख्यौँ 3,000, यो पनि एक्सपेन्सेस हो, माइनसमै जान्छ। अब ट्याक्स पेडको पालि आयो। ट्याक्स पेडको केसमा हामीसँग प्रोभिजन फर ट्याक्स छ एउटा, कहीँ छ prepaid tax, income tax liabilities रहेछ है। इन्कम ट्याक्स लायबिलिटिज पनि त ट्याक्सको केस त यहीँ राख्नुपर्छ, त्यो भएर अब सुरुमा provision for tax 10,000। So 1.4मा ट्याक्स पेड, ट्याक्स पेडको केसमा के के जाने रहेछ भन्दा एउटा भयो provision for tax, provision for tax amount मलाई 10,000 देखि जस्तो लाग्छ, प्रोभिजन फर ट्याक्स 10,000, यो त तिर्ने हो, सो 10,000 माइनसमा जान्छ। अर्को हेर्नुहोस् प्रोभिजन फर ट्याक्स के भएको छ, थियो income tax liabilities, sorry income tax liabilities increase भएको छ है 3,000ले।
Increase in income tax liabilities. So increase in income tax liabilities कतिले इन्क्रिज भएको छ त भन्दा 3000ले है। हेर्नुहोस् त, इन्कम ट्याक्स लायबिलिटिज 7000बाट 10,000 भएको छ, सो 3000ले इन्क्रिज भएको छ। इन्कम ट्याक्स लायबिलिटिज भनेको लायबिलिटिजको आइटम हो, इन्क्रिज हुँदा प्लस हुन्छ। प्लस भएको कारणले मैले ब्राकेटमा राखिनँ, प्रोभिजन फर ट्याक्स एक्सपेन्सेस हो, त्यो भएर माइनसमा राखेँ मैले। सो 7000 हाम्रो माइनसमा आयो tax paid. So tax paid मैले 1.4बाट ल्याएँ 7000 माइनसमा। यति गरिसकेपछि हाम्रो आउँछ net cash flow from operating activities. ल क्यालकुलेट गरौँ त, 2,19,000 plus 3,000 minus 1,33,000 minus 23,000 minus 3,000 minus 7,000 आउँछ 56,000 है। So 56,000 net cash flow from operating activities 56,000। अब यो गरिसकेपछि ए यतापट्टि लेखे पनि भयो, उतापट्टि लेख्दा पनि हुन्छ है, मैले यतापट्टि लेख्न प्रिफर गरेँ। सो ए को भ्यालु हाम्रो आयो। अब बी को लागि heading cash flow from investing activities, cash flow from investing activities, cash flow from investing activities पर्ने आइटमहरू, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा पर्ने आइटमहरू भनेको के के हुन्छ भन्दा हामीसँग एसेट्सको फिक्स्ड एसेट्स पार्टहरू हेर्नुहोस्, एसेट्सको फिक्स्ड एसेट्स पार्टहरू कहीँ सेल गरेको छ एसेट्स, त्यो पनि हेर्नुपर्छ है। गेन अन सेल अफ एसेट्सहरू छ भने त पुरानै सिस्टममा हामीहरूले के भन्छ उयो बनाएर लेजर बनाएर एसेट्स एकाउन्टको यहाँ पनि बनाउनु त पर्छ, तर यहाँ चाहिँ लेजर बनाएर अब पर्चेज त्यस्तो के भन्छ अप्ठ्यारो तरिकाले निकालिराख्नु पर्दैन कि सेल हुँदाखेरि सजिलै हामी बनाउन सक्छौँ। सो हामीसँग सेल गरेको छैन है, सेल नगरेपछि अब पर्चेज मात्रै गरेको छ। सो मैले प्रोसिड फ्रम पर्चेज लेख्दै, पर्चेज अफ, किन पर्चेज लेखेँ भन्दा प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट बढेको छ, Purchase of plant property and equipment. अब कति आउँछ अहिले क्यालकुलेट गरेर ल्याउँला है। अर्को छ इन्टेन्जिबल एसेट्स, इन्टेन्जिबल एसेट्स पनि के भएको छ, बढेको रहेछ। अब गुडविलको केसमा 30,000बाट 50,000 भएको छ। हेर्नुहोस् त, राइट अफ गुडविल 3,000 मात्रै छ। अब 3,000 मात्रै गुडविल हुँदाखेरि, 3,000 मात्रै गुडविल हुँदाखेरि हामीहरूले अब रिटर्न अफ 3,000 मात्रै हुँदाखेरि जम्मा 30,000बाट 50,000 भएको छ, 3,000 मात्रै राइट अफ छ भने त त्यहाँ हामीहरूले यो के भन्छ इन्टेन्जिबल एसेट्स पनि किनेको रहेछ के। त्यो भएको कारणले मैले लेखिदिने भएँ proceed from purchase of intangibles, त्यो भनेको गुडविल भयो, त्यो प्रोसिड ल्याइयो। अर्को भनेको इन्भेस्टमेन्ट हेर्नुहोस् त बेचेको रहेछ है। सो प्रोसिड लेखेँ मैले, सरी है, प्रोसिड लेख्न त कहाँ पाइयो त है किन्दाखेरि। अब चाहिँ यो प्रोसिड होइन, यहाँ एक्विजिसन हुन्छ, एक्विजिसन अफ स्ल्यास लेख्दै मैले सजिलो, Acquisition or purchase of intangibles लेख्दै मैले। ल अब proceed from sale of investment. इन्भेस्टमेन्टको केसमा हामीसँग केही छ र? हेर्नुहोस् त, proceed from sale of investment. ए हामीहरूले डिभिडेन्ड रिसिप्ट पनि राख्न बाँकी छ है, डिभिडेन्ड रिसिप्ट पनि यहीँ बस्छ नि। सो एउटा भनेको इन्भेस्टिङ एक्टिभिटिजमा बस्ने भयो, इन्भेस्टमेन्टको केसमा, इन्भेस्टमेन्टको केस यहीँ राखिदिउँ ल, सजिलो हुन्छ। इन्भेस्टमेन्टको केसमा हामीसँग के के छ भन्दा इन्भेस्टमेन्टको केसमा 80,000बाट 50,000 भएको छ। 80,000बाट 50,000 हुनको लागि हामीहरूले कति बेचेको हुनुपर्छ भन्दा 30,000को बेचेको हुनुपर्छ। So sale of investment 30,000 भयो है। डिभिडेन्ड रिसिप्ट त्यो पनि राखिदिइहालौँ ल। डिभिडेन्ड रिसिप्ट छ भने यहाँ बस्छ है एनएफआरएस को क्यास फ्लोमा। डिभिडेन्ड रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट पनि यहीँ बस्छ, अघि मैले फर्मेटमा देखाएको थिएँ होला हजुरहरूलाई। सो डिभिडेन्ड रिसिप्ट कति छ त हेर्नुहोस् त। डिभिडेन्ड रिसिप्ट हामीसँग छ 2,000। यो रिसिप्ट भएको पैसा आएको त्यो भएर प्लसमा राखेँ मैले। अब purchase of plant property and equipment र पर्चेज अफ इन्टेन्जिबल्स हामीहरूलाई क्यालकुलेट भएन ल। 2.1बाट यो ल्याउँ, 2.2बाट यो ल्याउँ है। मैले 2.1 र 2.2 लेखिदिएँ। अब यतापट्टि बनाऊ 2.1। पहिले 2.1 भनेको purchase of plant property and equipment, त्यसको लागि हामी बनाऊ प्रपर्टी भन्दा नि प्लान्ट एकाउन्ट बनाऊ होला हौ। प्लान्ट एकाउन्ट बनाउँदाखेरि फर्मेट पुरानै हो हामीसँग, पार्टिकुलर्स, एमाउन्ट, सेल गरेको छैन नि है। पुरानै फर्मेट हामी युज गर्न सक्छौँ, सेल नराख्न पाइयो नि त। सबभन्दा सुरुमा ब्यालेन्स बिडी, ब्यालेन्स बिडी यतापट्टि राखौँ, to balance BD, by balance CD यतापट्टि है, बाई ब्यालेन्स सिडी कति कति छ हेरौँ त। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको, प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टको 1,50,000बाट 3,20,000 है, 1,50,000 ब्यालेन्स भयो बाट 3,20,000 भएको छ। यसमा हामीसँग डिप्रिसिएसन छ, हेर्नुहोस् त डिप्रिसिएसन कति छ, 10,000 छ है। So depreciation on plant by depreciation राखेँ मैले, डिप्रिसिएसन 10,000। सो यति गरिसकेपछि सेल गरेको छैन, सेल नभइसकेपछि गेनर लस पनि आउँदैन। टोटल गरौँ, डिफरेन्स निकालौँ सिधै 3,30,000, यतापट्टि पनि 3,30,000 पुर्याउनु पर्यो। कतिले पुग्दैन, 1,80,000। सो 1,80,000, यसलाई हामी भन्छौँ टु, यसलाई हामी भन्छौँ टु ब्याङ्क ब्राकेटमा पर्चेज, ब्यालेन्सिङ फिगर पनि हो यो। सो ब्यालेन्सिङ फिगर पर्चेज गरेको रहेछ हामीहरूले कतिको भन्दा 1,80,000को। हेर्नुहोस् त 1,80,000को हामीहरूले पर्चेज गरेको छ acquisition. So property plant and इक्विपमेन्टमा 1,80,000 माइनसमा हामीहरूले यो पर्चेज गरेको हो। पर्चेज अफ इन्टेन्जिबल्स हेर्नुहोस् ल, इन्टेन्जिबल्स 30,000बाट 50,000 भएको छ है। यसको लागि फेरि मैले 2.2 अलिकति तल लगेँ, अहिले हेरौँला सारिसक्नु भएको छैन भने। पर्चेज अफ इन्टेन्जिबल्स, इन्टेन्जिबल्स कतिको पर्चेज भएको छ त, कतिको इन्टेन्जिबल पर्चेज भएको छ निकाल्नको लागि सबभन्दा सुरुमा के लेख्नुहोस्, closing balance of intangibles है, closing balance of intangibles minus opening balance of intangibles, beginning ब्यालेन्सबाटै सुरु गरे पनि हुन्छ, ल ठिकै छ, केही फरक पर्दैन। 50,000 beginning balance of intangibles 30,000, further less return off, return off कति भएको छ 3,000 है। सो रिटर्न अफ 3,000। यो क्लोजिङ ब्यालेन्समा यो दुईटा घटाउनु भयो भने 17,000 आउँछ। यो 17,000 हाम्रो लागि के हो भन्नुहुन्छ भने 17,000 हाम्रो लागि एक्विजिसन अफ इन्टेन्जिबल 17,000। सो टोटल गरौँ, यसलाई हामी भन्छौँ net cash flow, net cash flow from investing activities B। ल क्यालकुलेट गरौँ त, 30,000 प्लस 2,000 माइनस 17,000 माइनस, सरी मैले उल्टो गरेँ क्या हो। ल रिटर्न अफ हेरौँ, रिटर्न अफ लेसमा हुँदैन है। यसलाई कसरी पनि गर्न सकियो भन्दा beginning balance minus closing balance minus return off चाहिँ गर्नुपर्ने हो। सो हामी के गर्छौँ भन्दा यहाँ फर्दर लेस गरिदिन्छौँ यसलाई पनि। ए मैले उल्टो गरेँ ल, म थोरै यहाँ सच्याउँछु हजुरहरूको लागि। सबभन्दा सुरुमा हामी राख्छौँ beginning balance of intangibles, beginning balance of intangibles 30,000 थियो है, less ending balance of intangibles 50,000 less 3,000 हो, यसो चाहिँ गर्नुपर्ने हो, sorry. So purchase of intangibles कति आउने भयो भन्दा 23,000 आउने भयो है। 30,000 माइनस 50,000 ले माइनस 20,000 माइनस 3,000 थप्दा माइनस 23,000। सो माइनस 23,000। अब क्यालकुलेट गरौँ त, 1,80,000 माइनसमा छ, 23,000 पनि माइनसमा छ, प्लस 2,000 प्लस 30,000ले 1,65,000। सो 1,65,000, 1,80,000, 2,03,000, 2,03,000मा 30,000 घटाउँदा अझै क्यालकुलेसन किन मिलेन? डिभिडेन्ड रिसिप्ट सही नै राख्यो नि हामीले है। मैले फेरि क्यालकुलेट गरेँ, 1,80,000 प्लस 23,000 माइनस 30,000 माइनस 2,000 ले 1,71,000, 1,71,000। So purchase of intangibles यति नै हो त, 30,000 के छ अहिले हेरौँला। ल अब मैले फेरि यो क्वेसनलाई तल सार्नतिर लागेँ है, हामीले क्वेसन हेर्दै सल्भ गर्नुपर्छ। अब भनेको सी हेडिङमा जान्छौँ हामी। सी हेडिङमा cash flow from financing activities. Financing एक्टिभिटिजमा जाँदाखेरि अब फाइनेन्सिङ एक्टिभिटिजमा पर्ने आइटम्सहरू है के के जान्छ भन्दा लङ टर्म लायबिलिटिजहरू, अनि एउटा लङ टर्म लायबिलिटिजहरू भयो भने अर्को भनेको इक्विटीको कुराहरू जान्छ। सो हामीसँग long term liabilities 14% bank loan एउटा रहेछ है, र इक्विटीको केसमा सेयर क्यापिटल, सेयर प्रिमियम र रिटेन्ड अर्निङ रहेछ। रिटेन्ड अर्निङलाई त लगिँदैन, तर रिटेन्ड अर्निङको आधारमा हामी डिभिडेन्ड पेड चाहिँ निकाल्छौँ। सबभन्दा सुरुमा डाइरेक्ट हेर्नु, सेयर क्यापिटल 2 लाखबाट 2,50,000 सिधै लेख्न सक्नुहुन्छ। Proceed from issue of share क्यापिटल। यसलाई 3.1 गरिराख्नु पर्दैन, हामी डाइरेक्ट डिफरेन्स निकालेर राख्न सक्छौँ। 50,000 यो प्लसमा बस्छ। अर्को छ सेयर प्रिमियम बढेको छ। Share premium, so increase in share premium, proceed from share premium। कति छ सेयर प्रिमियम हेर्नुहोस् त। सेयर प्रिमियम हामीसँग छ 50,000, पनि 50,000 नै रहेछ। रिटेन अर्निङ चाहिँदैन। ब्याङ्क लोन हेर्नुहोस्, ब्याङ्क लोन पनि बढेको रहेछ है। सो ब्याङ्क लोन पनि 1 लाखबाट 1,50,000 भएको छ। कतिले बढेको छ हेर्नुहोस् त, ब्याङ्क लोन बढेको छ 50,000ले। सो ब्याङ्क लोनलाई बढाइदिउँ। Proceed from increase in bank loan कतिले बढेको छ? यो पनि 50,000ले बढेको छ। डिभिडेन्ड पेड हुन्छ है, डिभिडेन्ड पेड हामीले निकाल्नुपर्छ। सो डिभिडेन्ड पेड कति निस्किन्छ त? Let's calculate. Dividend पेडको लागि मैले 3.1 बनाएँ। डिभिडेन्ड पेडको लागि हामीले राखिने आइटम्सहरू के के हो भन्दा प्रोभिजन फर डिभिडेन्ड यहाँ त दिने चान्सै छैन, नदिएको कारणले हामी के राख्छौँ भन्दा रिटेन अर्निङको beginning balance plus net profit minus closing balance of retained earnings. So त्यही कुराहरू हामी राखौँ यहाँ। Beginning balance of retained earnings add net income less closing balance of retained earnings. So beginning balance कति छ हेर्नुहोस् त। Beginning balance of retained earning हामीसँग छ 18,000, 18,000। क्लोजिङ ब्यालेन्स 15,000 रहेछ है। क्लोजिङ ब्यालेन्स 15,000 हो नि, 18,000बाट 15,000 भएको छ। अनि नेट इन्कम हामीसँग छ 22,000 है। सो नेट इन्कममा म गएँ 22,000। अब यसलाई घटाउनु पर्ने हो 15,000। सो कति आउँछ? डिभिडेन्ड पेड 25,000, यो माइनसमा हो नि है। सो उतापट्टि लगेर माइनसमा राख्न पाइयो। डिभिडेन्ड पेड 3.1बाट 25,000 तर माइनसमा। ल टोटल गरौँ, आउँछ net cash flow from financing activities, यसलाई हामी सी भन्छौँ। सो कति आउँछ? 1,25,000 प्लसमा है। अब net change in cash गर्छौँ। नेट चेन्ज इन क्यास गर्नको लागि A plus B plus C। ल क्यालकुलेट गरौँ त। 56,000 minus 1,71,000 plus 1,25,000 कति आउँछ? हामीसँग क्यास ब्यालेन्स कति छ? Cash and cash equivalent 20,000, 10,000 आउँछ। मैले क्यालकुलेट गरेँ 56,000 plus 1,25,000 minus 1,71,000। So अघि एन्सर हामीलाई मिस्टेक दिएको रहेछ, त्यो भएर म कन्फ्युज भएँ। So net change in cash हामीसँग आयो 10,000 है। So net change in cash 10,000 आयो। अब net change in cash 10,000 आइसकेपछि अब के बाँकी रह्यो भन्दा हामीहरूले गर्न बाँकी add opening balance, beginning balance जे लेखे पनि हुन्छ। What happen? Beginning balance of cash and cash equivalent. Beginning balance हामीसँग कति छ क्यास एन्ड क्यास इक्विभ्यालेन्टको? हेर्नुहोस् त, हामीसँग क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर 20,000 दिएको छ है। बिगिनिङ ब्यालेन्स हो नि है। सो 20,000 देख्नुभयो।
20,000 त्यसलाई जोड्दाखेरि 10,000सँग 20,000 जोड्दा 30,000 हुन्छ, जसलाई हामी भन्छौँ closing balance of cash and cash equivalent. So यति गरेर हाम्रो यो क्वेसन सल्भ भएको छ। कन्फ्युजन छ हजुरहरूलाई? मैले एकचोटि यो क्वेसन सल्भ गरेको देखाइदिन प्रिफर गरेँ। ल, हामीले यहाँदेखि सुरु गरेको क्वेसन हेर्नुहुन्छ भने यतापट्टि छ है, हामीले माथिदेखि सुरु गऱ्यौँ। सार्नु भएको छैन भने स्क्रिनसट लिनुहोस्। ल, अपरेटिङ एक्टिभिटिजबाट सुरु हो। सो यो भयो है। अब फेरि मैले मुनि लान प्रिफर गरेँ। Closing balance of cash and cash equivalent देखिएको बनाउँछु म। ल, closing balance of cash and cash equivalent यो हाम्रो सेकेन्ड पेज भयो। सार्नु भएको छैन भने स्क्रिनसट गर्नुहोस्। र म हजुरहरूलाई वर्किङ नोट पनि देखाउनतिर लागेँ। ल, वर्किङ नोट हेर्नुहोस्, हाम्रो सुरुदेखिको वर्किङ नोट मैले यहाँदेखि सुरु गरेको हो। सार्नु भएको छैन सार्नुहोस्, भिडियो हेर्दै हुन्छ पज गर्नुहोस्, होइन भने स्क्रिनसट लिनुहोस्। ल, यो भयो फर्स्ट पेज। वर्किङ नोटको हामीसँग सेकेन्ड पेज पनि छ है। वर्किङ नोटको सेकेन्ड पेज, ल ठ्याक्कै आँट्दो अलिकति नआँट्ने रहेछ है। ल त्यसो भए फेरि यो पनि सार्नुहोस्, अनि मैले अलिकति मुनि लगेँ। ल, हामीसँग यति वर्किङ नोट पनि छ। एनी कन्फ्युजन छ भने माइक अन गर्न सक्नुहुन्छ, अपरेटर भाइले हामीलाई हेल्प गर्नुहुन्छ। ल, कन्फ्युजन छैन जस्तो लाग्यो। ल, आजलाई यति नै गरौँ। ल, thank you everyone.